अरबौँ मान्छे आए गए धरतीबाट। र यसो संसार घुम्दै हिँड्दाखेरि, अलिअलि बुझ्दै हिँड्दाखेरि 58 वर्षको उमेरमा आउँदाखेरि के लाग्यो भन्दाखेरि जिन्दगी भन्ने के रहेछ र आखिरमा केही पनि रहन्छ। र शिक्षाको जति उज्यालो संसारमा अरू केही पनि रहन्छ उज्यालो। त्यही भएर आफ्नो मनमा लागेको कुरो गर्नु पर्दो रहेछ र मान्छेले धर्म कर्म गरेर धेरै पुण्यहरू कमाउँछन्। तर म यहाँहरूलाई यो मञ्चबाट आज अनुरोध गरेँ, आफ्नो टोल छिमेकमा कुनै बच्चाहरू, नानीहरू, बाबुहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई स्पोन्सर गरेर अक्षय कोषहरू स्थापना गरेर ती बाबु नानीहरूलाई विद्यालय पठाउने र पुण्य कमाउने काम गरौँ। शिक्षाको जति उज्यालोहरू संसारमा कुनै पनि उज्यालो रहन्छ र अरूले आएर हाम्रो समाज बनाइदिने होइन रहेछ। हामीले हाम्रो समाज आफैले बनाउनु पर्दो रहेछ।
1 2 3 4 5 जेठा माइला साइला काइला राइला थाइला ठुल्कान्छ भन्ने हुन्थ्यो हाम्रो पालामा। उहिले उहिले धेरै बच्चाहरू हुन्थ्यो, हिजो आज हुँदैन, जम्मा दुईटा। हिजो आज त साइला काइला राइला थाइला भन्ने हुँदैन, जो जो हुनुहुन्छ उनीहरू भाग्यमानी हुन्। तपाईँहरूले आफ्नो जन्मदिन, आफ्नो पुण्यतिथिहरू, आफ्नो आफन्तहरूको उनको नाममा अक्षय कोषहरू थापना गरेर बालबच्चाहरूलाई विद्यालय जान प्रोत्साहन गर्नुहोस्। दर्शकवृन्द, मैले साह्रै एउटा सानो अनुरोध गरेँ, यता अलि धेरै हुल भयो जस्तो लाग्यो, यता अलि खाली भयो जस्तो लाग्यो, केही मान्छेहरू यता गइदिउ न, बिस्तारै बिस्तारै मिलेर बसिदिउ न, ए जाइदिउ न। पोखराको यो रङ्गशालामा तपाईँहरूले दिनुभएको जुन अद्भुत माया र सद्भाव छ, यो हृदयभरि लिएर जानेछौँ।